अब नयाँ आउने साथीले चाहिँ जापानमा चाहिँ म भविष्य बनाउँछु भन्ने साथीहरूले चाहिँ के के कुरा चाहिँ ख्याल गर्नुपर्छ आउँदाखेरि? नयाँ साथीले मलाई धेरै प्रश्न गर्नुहुन्छ होइन।
हेलो हजुर नमस्ते, एकछिन हजुरको समय लिन मिल्छ? 2 मिनट मात्रै मिल्छ होला?
हजुरको शुभ नाम भनिदिनु न, शुभ नाम।
हजुरको शुभ नाम मात्रै भन्।
मेरो नाम शोभा थापा।
हजुर शोभा, के गर्नुहुन्छ अहिले हजुरले जापानमा?
शोभा थापा। म त्यत्तिकै।
यतिकै बस्नुहुन्छ सुमन?
अनि अहिले हजुरको कस्तो छ त अनि अहिले जापानको बसाइ?
अहिले हजुर हजुर
राम्रै छ। हजुर।
अनि आज नेपाली फेस्टिभल कस्तो लाग्दैछ त हजुरलाई?
रमाइलो।
रमाइलो छ?
हजुर।
सोचेको भन्दा रमाइलो कि ठिक ठिकै
ठिक ठिकै। म आएको धेरै बेर पनि भएको छैन।
हो र? कति भएर भर्खर आउनुभएको?
अनि यहाँ 1-2 घन्टा भयो।
ए भर्खर आउनुभएको कि? अनि जापान आउनुभएको कति वर्ष भएर हजुर?
मेरो 6 वर्ष।
6 वर्ष हो भनेपछि अलि निकै लामो भएछ। अनि अहिलेको जस तपाईँ खुसी हुनुहुन्छ नि आफ्नो जापानको जीवनशैली हेरेर?
ठिकै छ।
जापानको के कुरा मन पर्यो तपाईँलाई एकदम बेस्ट भनेको?
यहाँ समय।
समय।
हजुर।
अब नयाँ आउने साथीले चाहिँ जापानमा चाहिँ म भविष्य बनाउँछु भन्ने साथीहरूले चाहिँ के के कुरा चाहिँ ख्याल गर्नुपर्छ आउँदाखेरि? नयाँ साथीले मलाई धेरै प्रश्न गर्नुहुन्छ होइन।
के भन्नु?
के छ तपाईँको आफ्नो सजेसन, आफ्नो अनुभव हुन्छ नि?
सर्टकटमा भनिदिनु,
फर्स्ट अफ अल त आफ्नो समय अनि रुल त्यही नै हो।
समय हो होइन।
हजुर।
अब एभरेजमा अहिले हामी यो नाकानो भन्ने ठाउँमा छौँ होइन।
हजुर।
नेपालीले ठ्याक्कै काम गर्दाखेरि चाहिँ कति जति कमाइ सेभिङ गर्न सकिन्छ तपाईँको मोटामोटी आफ्नो पर्सनल एक्सपिरियन्स? सबै मान्छे अनुसार फरक हुन्छ, कम्पनी अनुसार फरक हुन्छ होइन।
हजुर।
तपाईँको आफ्नो अनुभवमा यति जति चाहिँ पैसा कमाउन सकिन्छ जस्तो कति जति लाग्छ तपाईँलाई?
त्यो त खोइ अब भन्न सकिन्न, सबैको एभरेज एउटै हुँदैन।
तपाईँ आफ्नो बारेमा एक्सपिरियन्सको हिसाबले भन्नुहोस्।
तपाईँको आफ्नो अनुभव।
त त्यही हो। 1-1.5।
एक डेढ, ल एक डेढ।
खर्च जापानमा खर्च चाहिँ केमा हुँदो रहेछ बढी?
खर्च जस्तो कमाइ त्यस्तै खर्च छ।
हजुर
जस्तो कमाइ त्यस्तै खर्च छ।
ए हस्, धेरै धेरै धन्यवाद है यहाँको।
Thank you.
Thank you very much.
धन्यवाद है हजुरलाई, ल इन्जोय गर्नु।
सुन्दरजी कहाँ बस्नुहुन्छ जापानको?
म योकोहामा बस्छु।
योकोहामामा। के तपाईँ स्टुडेन्टमा हुनुहुन्छ?
म वर्किङमा हजुर।
वर्किङमा। पहिला स्टुडेन्टमा हुनुहुन्थ्यो,
स्टुडेन्टमा थिएँ, भर्खरै चेन्ज गरेको।
भर्खरै चेन्ज गर्नु भएको छ। अब जापान आउन खोज्ने धेरै साथीहरू हुनुहुन्छ होइन, हाम्रो युट्युब च्यानल पनि हेर्नुहुन्छ, जापानको बारेमा बुझ्न चाहनुहुन्छ उहाँहरू, तपाईँको अनुभव सुन्नेछौँ आज हामी होइन।
हजुर।
तपाईँ कहिले आउनुभएको जापान?
म 2018मा
2018मा आउनुभयो, नियोङ्गो गएको पढ्नुभयो।
म निहोङ्गो पढेँ, त्यसपछि फेरि अर्को दाइगाकुको कोर्स पढेँ, त्यसपछि अनि फेरि अर्को सेनमन पढेर अनि सकाएँ।
हजुर। अब यो दाइगाकु चाहिँ खोज्न अथवा सेन्मोन गएको खोज्नलाई कतिको गाह्रो छ?
खोज्न त्यस्तो गाह्रो छैन, आफै लाग्नुपर्छ, भेटिन्छ।
सजिलो तपाईँको आइडिया टिप्स के छ?
आइडिया त अब सजिलो त अब गएकोमा सेन्सेहरूलाई भन्ने त्यही त हो।
तपाईँले के के लिएर पढ्नुभयो दाइगाकुमा?
मेरो त केही गएको हो
अनि त्यसपछि अहिले काम पनि त्यही अनुसार गरिराख्नु भएको छ?
काम त कौजोमा हो, तर जिमुको काम हो।
फरक विषय के छ? कमाइ कति हुन्छ होला जापानमा भन्नुहुन्छ होइन, योकोहामा बस्ने मान्छेले कति कमाइ गर्नुहुन्छ मोटामोटी? तपाईँको आफ्नो पर्सनल कुरा भनिदिनु न, तपाईँको आफ्नो एक्सपिरियन्स केही फरक पर्दैन
त्यस्तो कमाइ त आज आयो भोलि छैन हो त।
हो है? केमा बढी खर्च हुन्छ, केमा बढी खर्च चाहिँ?
खर्च त अब रुममा खाना बस्न त्यसैमा हो,
स्यालेरी चाहिँ कति बुझ्नुहुन्छ भन्न मिल्छ लगभग मोटामोटी?
20बाट माथि नै हो। अब
20बाट माथि खर्च कति हुन्छ
खर्च त अब 20को आधाभन्दा बढी नै हुन्छ।
भनेपछि 1 लाख रुपियाँ चाहिँ कमाउन सकिन्छ अहिले योकोहामा आउनुभयो भने, एभरेजको कुरा है। अब अरू आफ्नो मान्छे अनुसार कम्पनी अनुसार फरक पर्छ होइन।
हजुर हजुर।
अब जापान आउने सोच बनाउनु भएको साथीहरूलाई चाहिँ के कुरा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ, तपाईँको सन्देश के छ?
अब आइसकेकोहरूलाई चाहिँ पढाइमा ध्यान दिने, अब राम्रो गएकोमा चाहिँ नसुतिकन पढ्नु, काम पाइन्छ राम्रै।
हस्, धेरै धेरै धन्यवाद कुराकानीको लागि है।
हस्, धन्यवाद।
हामी फेरि मौका मिलेमा नेक्स्ट टाइम कुराकानी गर्नेछौँ। Thank you very much.